ल अब तपाईँ भन्नु।
ल भन्छ, अपने मंजिल को भुला कर जिया तो क्या जिया, है दम तुझ में तो उसे पाकर दिखा, लिख ले खून की स्याही से अपनी कामयाबी की कहानी, और बोल उस खुदा के है दम तुझ में तो मिटा के दिखा। धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू लगायत यहाँ आउनुभएका अब सबै साथीहरूमा सबै गुरु नै हुनुहुन्छ। र म भर्खरको मान्छे यस क्षेत्रमा आउँदाखेरि जब मेरो सेकेन्ड पेपरमा नाम आइसक्यो तब पनि मलाई डिमोटिभेट गर्ने मान्छेहरू धेरै थियो कि सर तपाईँ अन्तर्वार्तामा फाल्नुहुन्छ, किनभने यहाँ 10-10 वर्षदेखि मान्छेहरू प्रयास गर्दैछ र तपाईँको त यो पहिलो दोस्रो प्रयास हो, यो प्रयासमा तपाईँ सफल हुनुहुन्न भने। तर पनि मलाई यो जुन सेकेन्ड पेपरमा पनि दीप नारायण सर हुनुहुन्छ, म उहाँको छेउमा 2-3 दिन बस्ने अवसर पाएँ र उहाँले जब मेरो ह्यान्डराइटिङहरू हेर्थ्यो, सर यो के लेख्नुभयो, तपाईँ त एकदमै स्लो लेख्नु भएको छ, यो तरिकाले पास हुनुहुन्न। र उहाँले मलाई एकदमै उत्प्रेरित गर्नुभयो, सर मेरैबाट लेख्नु, तपाईँ म जस्तो मेरो स्पिडमा तपाईँ आफ्नो स्पिड म्याच गराउनु। अनि आज म यहाँसम्म आउनको लागि उहाँको पनि ठुलो योगदान हो। र म धन्यवाद रुकेश सरलाई पनि दिन चाहन्छु, किनभने मेरो अन्तर्वार्तामा केही टेक्निकल समस्या थियो र म सरलाई राति 10 बजे फोन गरेको थियो, सर मेरो त यस्तो समस्या भयो, अब के हुन्छ? ए के हुँदैन, टेन्सन लिनु पर्दैन, जे हुन्छ राम्रै हुन्छ, तपाईँले राम्रो गर्नुभएको छ। र उहाँहरूले जुन एउटा हौसला प्रदान गर्नुभयो र उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। मसँग भन्ने धेरै शब्दहरू छैन, म गुरुहरूलाई एकदमै नमन गर्न चाहन्छु, तपाईँहरूले मलाई यहाँसम्म पुर्याइदिनु भयो। र वास्तवमा जुन हाम्रा गोपी सरले, उहाँ गुरु हुनुहुन्छ, उहाँले जुन भन्नुभयो कि यहाँ मेरो मेहनत होइन, तपाईँहरूले जुन मेहनत गर्नुभयो, हामी त मात्रै बाटो देखाइदिनु भयो, तपाईँहरूले मेहनतले नै तपाईँहरू यहाँ आउनुभयो। तर वास्तवमा के छ, महाभारतमा अर्जुन पनि युद्ध गरेको थियो र दुर्योधन पनि गरेको थियो। दुर्योधनको पनि मार्गदर्शन गर्ने मामा शकुनी हुन्थ्यो भने अर्जुनको साथमा कृष्ण हुन्थ्यो। र यसले के कुरा थाहा लाग्छ भने तपाईँको मार्गदर्शन गर्ने व्यक्ति कस्तो हो। यदि तपाईँको मार्गदर्शन गर्ने व्यक्ति सही छ भने तपाईँ अवश्य सफलता प्राप्त गर्नुहुन्छ, किनभने बिना गुरुको ज्ञान प्राप्त हुँदैन। हस्त, धन्यवाद।
उहाँलाई कसले डिमोटिभेट गर्छ र उहाँ आफै मोटिभेसनल मान्छे हुनुहुन्छ त।